So all right, and what's up everybody? Hope so सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदमै सन्चै छु। And welcome back to my new video at Mist Vlog है। New day, new vlog. अनि आज चाहिँ म त्यही एज युजुअल काम जाँदैछु। जाडो हुन थालेछ अहिले, गर्मी महिना पनि यो 2-3 दिन भयो, के भन्छ, वेदर चाहिँ अलिक चिसो चिसो हुन थालेछ क्या। घाम लाग्छ तर के भन्छ, यो हावा चाहिँ चिसो चिसो खालको हावा चलिरहेको छ। सो त्यही भएर बिहान बेलुका चाहिँ चिसो नै छ। जाउँ गाडीतिर होइन। हिजो फेरि मैले दुईवटा रन हानेको थिएँ, एउटा चाहिँ आफ्नो रन भयो, अनि त्यसपछि अर्को चाहिँ एउटा साथीको हेल्प गरेको थिएँ, 50वटा जस्तो पार्सल। लगभग कति 8 घन्टा जस्तो लाग्यो। अनि गाह्रो भइरहेको थियो फिजिकल्ली, त्यही भएर अलिअलि गाह्रो भइरहेको छ अहिले नि। त्यही पनि अब आजको त गर्न जानु पऱ्यो होइन। गाडी पनि कोल्ड स्टार्ट हाने है। पुरै टेम्परेचर पुरै डाउन भएर बसेछ। फ्युल यति जति छ। आजको मौसम चाहिँ ठिकै छ जस्तो छ, अहिलेसम्म चाहिँ ठिकै छ जस्तो देखिरहेको छ। हेरौँ अब दिउँसो घाम, धेरै घाम चर्क्यो भने चाहिँ त गाह्रो हुन्छ, नभए सरसर हावा चल्यो, पानी थोरै थोरै पऱ्यो भने केही फरक पर्दैन है। अहिले चाहिँ हावा नै चलिरहेछ अहिलेसम्म चाहिँ। सो जाउँ निस्क्यौँ अब है।
A few hours later.
So right guys, कामसाम सकेर म चाहिँ घर आइपुगिसकेको छु है। अनि अब चाहिँ घाम लागिरहेको छ, लगभग 3-4 बजिरहेको छ। अनि यहाँ अस्ट्रेलियामा चाहिँ फर्स्ट टाइम मुभी थिएटरमा हेर्न जानु पर्ला भनेर निस्केको हो। खास गरी चाहिँ थिएटरमा 3Dमा, त्यो पनि धेरै टाढा त जान्न, यहीँ हर्सभिलमा हेर्न जान्छु है। अनि मुभीको नाम चाहिँ लाइक अवतार फायर एन्ड एस भन्ने हो। त्यो कस्तो छ के छ भनेर मैले 1, 2 चाहिँ हेरेको हो है, घरमै बसेर दुई दिन लगाएर, एक दिन 1 हेरेँ, अर्को दिन 2 हेरेँ। अनि यो अब 3 हेर्न मन लाग्यो त्यो दुइटा हेरिसकेपछि। अनि सो त्यो भएर चाहिँ त्यो मुभी हेर्न जान लागेको। अहिले 4:35को टिकट छ। टिकट चाहिँ मैले मोबाइलबाटै बुकिङ गरेँ। अनि अब चाहिँ निस्केको है। अब कस्तो हुँदो रहेछ 3D movie experience in Australia हेरौँ है। त्यही नै हो, जाउँ अब। सो गाइस, म चाहिँ यहाँभित्र आइपुगेँ है। अँध्यारो अँध्यारो छ। कस्तो छ सिनेमा, कस्तो छ हेरौँ है। अहिले चाहिँ यहाँ पपकर्न लिन आइरहेको है। सो यहाँनिर छ 3D glass योवाला, अनि यो चाहिँ पपकर्न भयो है। मुभी हेर्न आउँदा पपकर्न खाएन भने त मजै भएन। सो गाइस चाहिँ म चाहिँ अहिले गाडीमा आइपुगेँ। अनि त्यसपछि अहिले हेरेको मुभी चाहिँ फर्स्टको स्टार्टिङमा चाहिँ हल्का एक्साइटेड भइरहेको थिएँ होइन, कस्तो होला के होला भनेर। तर first half an hour, 1 hour जति चाहिँ त्यो पहिलाकै मुभीसँग कनेक्ट गरेर हल्का सेन्टी मुडहरू आयो, सेन्टीवाला पार्टहरू आयो होइन। अनि त्यसपछि फेरि के भन्छ, बिचमा चाहिँ अलिकति निन्द्रा आउने खालको पार्ट पनि आयो। त्यसपछि लास्टमा चाहिँ पहिला पहिला चाहिँ अब अलिअलि के भन्छ, यत्रो सानो सानो सिपहरू आइरहेको थियो, यो चाहिँ लास्ट ठुलो खालको सिपहरू आयो है हाम्रो ह्युमन्सको। अनि त्यो जुन अवतारको थियो, त्यहाँ पनि लास्टै नै धेरै अवतारहरूको त्यो क्रिएचरहरू आयो होइन। लास्टमा अब त्यो ओभर लास्टमा चाहिँ बबाले त्यो हुन्छ नि, लास्टको 30 मिनट्स कि 45 मिनट्स जति चाहिँ हेरेको हेरेवाला पार्ट थियो क्या। लाइक एउटा यति पार्ट पनि मिस नगरौँ खालको पार्ट थियो त्यो चाहिँ। जो लास्टमा चाहिँ मजा आयो। अनि अलिकति गाह्रो भएको चाहिँ कुरा के भन्दाखेरि चाहिँ 3 घन्टा, 3.5 घन्टा एउटै सिटमा यसरी बसेको बसेको, न यसो ढल्किन मिल्छ न के गर्न मिल्छ, बसेको बसेँ बसेको बसेँ। त्यो भएर चाहिँ हल्का ढाडमा चाहिँ प्रब्लम होला जस्तो छ यसरी धेरै मुभी हेऱ्यो भने चाहिँ। तर टकिङ अबाउट the movie है, ओभरअलमा ठिकै थियो, राम्रै थियो है। सो अब वान र टू हेर्नु भएको छ भने चाहिँ हल्का रिलेट गर्न मिल्छ अनि थाहा हुन्छ पनि। तर डाइरेक्टली थ्री यो Fire and Ash, Ash and Fire भन्छ कि Fire and Ash, Fire and Ash, अवतारको fire and S हेर्न आयो भने चाहिँ उङ्गा बुङ्गा हुन्छ, केही बुझिँदैन है। सो यो हेर्नु मन छ भने चाहिँ फर्स्टमा चाहिँ वान एन्ड टू, अवतार वान एन्ड टू नै पहिला हेर्नु होला। अनि त्यसपछि यो हेर्नुभयो भने चाहिँ टोटल्ली रिलेट गर्न मिल्छ, मजा नै आउँछ। सो त्यही नै हो। अहिले अब 8:30 भइरहेछ, त्यही पनि उज्यालै छ बाहिरतिर होइन। भित्र यस्तो उज्यालै छ, यस्तो छ। ए, सनसेट भइसकेको छ यतातिर है, सनसेट हुँदैछ क्या अरे। त्यही हो, त्यही पनि उज्यालो नै छ। अनि यो चाहिँ अघि लगाएको 3D चस्मा। के नहुने रहेछ 3D चस्मा त, यहाँ त प्लास्टिकको पो हुने रहेछ क्या। यो चाहिँ अचम्म लाग्यो। अनि यसरी लगाउँदा र नलगाउँदा अलिकति त्यस्तो केही डिफ्रेन्स चाहिँ थिएन। के चाहिँ फरक भयो भन्दाखेरि चाहिँ लाइक त्यो इलिमेन्ट्सहरू त्यहाँ जति पनि त्यो हुन्छ नि इलिमेन्ट्सहरू छ, त्यो चाहिँ अगाडि अगाडि आए जस्तो फिल हुन्छ, त्यति नै फरक हो। अनि त्यही हो, साउन्ड सिस्टम लास्टै बिच बिचमा चाहिँ लास्टै वाइल्डै ठुल्ठुलो साउन्ड आइरहेको थियो। कहिले यताबाट आउँछ, कहिले यताबाट आउँछ, कहिले यताबाट आउँछ। त्यही हो, हर्सफिल्डमा हुन्छ भने चाहिँ इभेन्ट सिनेमा। यहाँ चाहिँ यो अब प्रमोसन गर्ने कि डिमोसन गर्ने होइन, सिटको सिट अनुसारले चाहिँ यस्तोमा चाहिँ बस्दै नबस्नु होला। त्यो 2.5 घन्टा, 3 घन्टा एउटै स्ट्रेट सिटमा बस्नु लास्टै गाह्रो हुन्छ। बरु हल्का रिल्याक्स गर्न मिल्ने, बरु मेरो यो गाडीको सिट नै ठिक छ यार। यसरी यसरी ढल्किन त मिल्छ होइन, त्यस्तो पनि गर्न नमिल्ने लास्ट कम्फोर्टै थिएन क्या। यस्तो सिधा उभिएर बस्नुपर्ने थियो। सिटको केसमा चाहिँ यहाँ कामै छैन। अरू अरू कुनै सिनेमामा हेर्नु होला सिटमा चाहिँ, तर नेपालको सिनेमाहरूमा चाहिँ सिट राम्रै छ जस्तो लाग्यो मलाई है। सो त्यही नै हो, निस्किन्छु अब यहाँबाट, जाउँ अब घरतिर। सो गाइज, म चाहिँ घर आइपुगिसकेको छु है। अनि घर आइपुगेर खानासाना पनि खाइसकेको छु। अब सुत्न जानु लाग्यो। सो त्यही नै हो, यो भिडियोलाई नि यति नै गर्न चाहेँ मैले। भिडियो राम्रो लाग्छ भने लाइक गरिदिनु होला। अनि हजुरले नि यो अवतार मुभी फायर एन्ड एसवाला भिडियो हेर्नु भएको छ र कस्तो लागेको छ, तपाईँको रिभ्यू पनि कमेन्ट गरिदिनु होला। अनि च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला है। सो भिडियो यति नै गर्दै, so thank you for watching, keep loving, keep supporting Miss Vlog. See in the next video. Peace.